दर्शकवृन्द, स्वागत छ तपाईँलाई। देश तहस नहस भएको छ, देश डिस्ट्रोयमा बदलिएको छ अनि जताततै आगजनी, लुट तन्त्र र यसमा जेनजीले एउटा आरोप प्रत्यारोप अनि यसलाई धन्यवाद तथा यसले श्राप पनि पाउन बाध्य भएको छ। किन भन्दा जेनजीको नाउँ ब्ल्याकमेल भएको छ, शिकार भएको छ, जेनजीको नाम युज भएको छ, जेनजीको नामलाई सबैले स्वार्थ पुरा गरेको छ, लुटेर स्वार्थ पुरा गरेको छ त कसैले यसलाई युज गरेर यसको जेनजीको नाउँमा काँध चढेर स्वार्थ पुरा गरेको छ। तर जे भए पनि यसमा 13 वर्षदेखि 28 वर्षसम्म भित्रका बच्चालाई जेनजी भनेर नामाकरण गरिन्छ। हामी जेनेरेसन एममा पर्यौँ, किन भन्दा त्यो मेलिङको हुलाकी समयको बेलाको हामी पर्यौँ, त्यसैले हामीलाई जेनेरेसन एम भनिन्छ। र यो गुगलले दिएको एउटा, युगले दिएको एउटा शब्द हो जेनजी। डिजिटल युगमा जन्मेका युवा पुस्तालाई जेनजी भनिन्छ र जेनजीले जुन एउटा भाइरल भएको यो शब्दले एक अर्कामा सोसल सञ्जालमा एकीकृत बनाएर, युनिटी बनाएर जुन हामी हौँ जेनजी भन्ने फिलिङ्स जगायो, जसले गर्दा सबै ठाउँमा स्थानीय जेनजीहरू आक्रोशित भए, इन्करेज भयो र उनीहरूले आफ्नै ठाउँका त्यस्ता नालायक चिटर व्यक्तित्वहरूको धज्जी उडाए, उनीहरूको आचरणलाई सबक सिकाए, सजाय दिए। यो न्याय नभएको देश भनेर चिनायो। जेनजीले न्याय दिलायो, सजाय दिलायो, कडा पनिसमेन्ट दिलायो। अब आइन्दा पोलिटिक्समा लाग्नलाई सोच्न बाध्य बनायो। जेनजीले दिएको यो सजायले पुलिस प्रशासनदेखि लिएर न्यायालय, स्थानीय अनि आफ्नो आचरणलाई चिट गर्ने अधर्मी पापमती भएका व्यक्तित्वहरूलाई धर्मी बन्न अब बाध्य बनाएको अवस्था छ। तर जे भए पनि हाम्रा बालबच्चाहरू जो युवा अवस्थामा थिए उनीहरू 22 जनाको जुन मृतक घोषित भएको छ, उनीहरूको नाउँमा देशैभरि मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि रहेका हाम्रा नेपालीहरूले मैनबत्ती बाली उनीहरूलाई फुलमाला चढाई जुन शोक सभा, श्रद्धाञ्जली सभा आयोजना गरी क्यानाडामा भएका नेपालीहरूले, अस्ट्रेलिया र अमेरिकाको टेक्सास, त्यस्तै डालास, न्युयोर्क, वासिङटन डिसी सबै ठाउँमा भएका नेपालीहरूले यो श्रद्धाञ्जली सभा गरी शोक सन्तप्त परिवारप्रति समवेदना पनि व्यक्त गरिएको भिडियोहरू हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। केदार शाक्यज्यू हुनुहुन्छ, जो लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व रजिस्ट्रार पनि हुनुहुन्छ। उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँले आयोजना गर्नुभएको कार्यक्रममा उहाँको मन्तव्य सहित क्यानाडा र अस्ट्रेलियाको भिडियोलाई पनि यहाँ समक्ष प्रस्तुत गर्दछौँ।
आज अमेरिकामा यस किसिमको शोक सभा, यो पनि यो मन्दिरको प्राङ्गणमा बसेर शोक सभा मनाउनु पर्छ भन्ने हामीमध्ये कसैले पनि सोचेको थिएन होला। तर आजको यो घटना ज्यादै दुःखदायी छ। त्यो दुःखदायी घटनाको स्मरण गर्दै यस्तो किसिमको दुःखदायी घटना नहुनु पर्थ्यो। र यो ज्यादै दुःखद घटना हो देशको लागि। र हामी विदेशमा बसेर हामीले चाहिँ नेपालमा यस्तो किसिमको चाहिँ अमानवीय घटना भयो त। यो त निर्दोष विद्यार्थीहरूमाथि चाहिँ नयाँ युवा पुस्तामाथि चाहिँ यस किसिमको अन्याय हुनु भनेको त धेरै ठुलो अन्याय कुरा हो। त्यस कारण उहाँहरूको जसले चाहिँ नि शहीद हुनुभएको छ, 17 जना चाहिँ काठमाडौँमा चाहिँ नि ज्यान गयो र 2 जना चाहिँ नि काठमाडौँ बाहिर ज्यान गयो र 19 जना भयो भन्ने छ। त्यो मृतकहरूको चाहिँ शान्तिको लागि चाहिँ नि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै अनि घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
Designing your dreams since 1983. Marina Impex.
सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
जडीबुटीको शक्ति, साबुन ओखती।
साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन।
गोल्डन कुकिजका उत्पादक गुड लाइफ फुड प्रडक्ट।